उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब यो शुक्रबारको सन्ध्याको समयमा यहाँहरूको घडीले साँझको 6 बजाउँछ श्रोता, अनि भने हामी एउटा गजबको कार्यक्रम लिएर आउँछौँ। यस अर्थमा कि यो कार्यक्रम सम्पूर्ण रूपले पारिवारिक कार्यक्रम हो। त्यसैले पनि कार्यक्रमको नाम हो ह्याप्पी लाइफ र हामी यसलाई भन्छौँ अल अबाउट फ्यामिली ह्याप्पिनेस। त्यस कारणले पनि यो कार्यक्रममा समग्र रूपले यहाँहरूको व्यक्तिगत व्यक्तित्वदेखि लिएर यहाँहरूको समग्र परिवारको व्यक्तित्वको चर्चा गर्छौँ र कसरी सफलता हासिल गर्ने भन्ने बारेमा संसारभरबाट छानिएका विभिन्न विद्वानका प्रसङ्गहरू हामी ल्याउने गर्छौँ छोटो मिठो अवधिमा। हजुर, हरेक शुक्रबार यही बेलामा साँझ 6 बजेदेखि 6:30 बजेसम्म यहाँले यो कार्यक्रम इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। आज पनि कार्यक्रमको विशेष एपिसोडका साथमा उपस्थित छु म यहाँहरूकै happy host Hem Subedi. Without wasting any time आज हामी एउटा गजबको प्रसङ्गको कुरा गर्छौँ र यो कुरा हो जुन हामीले गाई जात्रा मनाइरहेका छौँ यो सप्ताहमा। गाई जात्राको सन्दर्भ आफ्नो बालबालिकाहरूलाई बुझाउनु किन महत्त्वपूर्ण छ भन्ने कुरा आज हामी गर्छौँ, किनकि वास्तवमा मृत्यु शाश्वत सत्य हो र यो कुरा थाहै छ। बालबालिकाहरूलाई पनि यहाँले जानकारी दिनुभएको होला कि प्रताप मल्लको छोरा बितिसकेपछि उनले रानी शोकाकुल भएको कारणले गर्दाखेरि हरेक घरबाट जसको त्यो वर्षमा आफन्त बितेका छन् गाई निकाल्ने जुन प्रचलन चलाए र त्यसपछि भने धेरै गाई निस्केको देखेर मेरो छोरा मात्र होइन अरू पनि बित्ने रहेछन् भनेर रानी खुसी भइन्। यो कुरा वास्तवमा आफ्ना छोराछोरीहरूलाई मृत्युको शाश्वत सत्यतामा आधारित भएको शिक्षामा यो प्रबल रूपले गाँसिन पुगेको छ। त अब यो कुरा सँगसँगै हामीले एउटा कुरा बुझ्नुपर्छ सदा कि गाई जात्रा मनाउँदाखेरि हामी एकैचोटि रुने र हाँस्ने परम्परालाई अगाडि बढाउँछौँ। हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। त्यसैले परिवारका सदस्यमा बाबु आमा पनि ह्युमरस हुनुपर्छ। हाई सेन्स अफ ह्युमर प्रयोग गर्न सकियो भने छोराछोरीहरू एकदमै कन्फिडेन्ट हुन्छन् भन्ने कुरा प्रमाणित भएको छ। यति मात्र होइन, तपाईँ अफिसमा कि त कुनै कर्मचारी हुनुहुन्छ वा अफिसको कुनै म्यानेजर हुनुहुन्छ भने तपाईसँग यदि हाई सेन्स अफ ह्युमर छ भनेदेखि वास्तवमै तपाईँ सबभन्दा राम्रो म्यानेजरमा गनिनुहुन्छ। तपाईँको वरिपरि स्टाफहरू पनि झुम्बिन थाल्दछन्। त्यति मात्र होइन, महात्मा गान्धीले त के भनेका थिए भने सेन्स अफ ह्युमर भएन भने अथवा मसँग हुन्थेन भने म पहिल्यै आत्महत्या गरिसकेको हुन्थेँ भनेर। र अन्तमा अल्बर्ट आइन्स्टाइनको सन्दर्भ पनि निकै मिठो छ। उनले भनेका छन्, a man who doesn't have sense of humor has no sense at all. त त्यो गजबको सेन्ससँग हामी गाई जात्राका केही यहाँहरूले नसुनेका सायद रोचक र पृथक प्रसङ्ग प्रस्तुत गर्नेछौँ। तर सबभन्दा पहिले एउटा गीतबाट कार्यक्रमलाई सुरुवात गरौँ। निकै मिठो गीत छ। डाक्टर भोला रिजालले धेरै पछि प्रेम प्रसङ्गको गीत रचना गर्नुभएको छ, जसमा रामकृष्ण ढकालको निकै नै मिठो स्वर रहेको छ भने शिखर सन्तोषले अहिले ज्यादै राम्रो प्रगति गरेका छन्। यो गीत यहाँहरूको लागि पनि निकै नै मिठो साबित हुनेछ भन्ने मेरो आशा हो। गीतको बोलले भन्छ सम्बन्ध कस्तो। इन्जोय this number र त्यसपछि गाई जात्राको पृथक प्रसङ्ग बाँकी छ। Stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ गोइङ स्ट्रङली र आज हामीले गाई जात्रा सप्ताहमै हाम्रो प्रसङ्गलाई मर्ज गरेका छौँ। त्यसैले हाम्रो नियमित सेगमेन्टबाट अलिकति पर छौँ हामी। र मैले यो पनि भनेको थिएँ कि म पृथक किसिमको चर्चा गर्नेछु भनेर। सबभन्दा पहिले त गाई जात्रा मनाउने क्रममा हाम्रो काठमाडौँका आदिवासीहरूका रूपमा रहेका नेवार समुदायलाई हामीले धन्यवाद दिनुपर्छ। त्यतिखेर नेवार समुदायहरूको प्रचलनमा यो निकै नै राम्रो थियो, तर अब सङ्घीय रूपान्तरण र प्रदेशीय विभाजन भइसकेपछि हामीले एक अर्काको जात्रा, संस्कृति, परम्परा र धर्मलाई पनि स्वीकार्नु अनिवार्य हुन्छ भन्ने कुरा गाई जात्रा जस्ता पर्वले पनि हामीलाई सिकाएको छ। र गाई जात्रालाई भनिन्छ सापारु साया।
र भनिएको छ कि गुलाङ्गा पारु या त सापारु धाई अथवा भनौँ भाद्र कृष्ण प्रतिपदाको दिन गाई जात्रा हो। यो जनै पूर्णिमाको भोलिपल्ट पर्छ, तर हामीलाई थाहै छ कि विशेष त अहिलेको यो पूर्णिमामा चन्द्रग्रहण लागेको कारणले गर्दा त्यसको भोलिपल्ट हामीले मनाएका छौँ भने जनै पूर्णिमा हामीले नागपञ्चमीको तिथिमा मनाइसकेका छौँ। तर नर्मली भने जनै पूर्णिमा पछि अथवा त्यसको लगत्तै अर्को दिनमा हामी गाई जात्रा मनाउँछौँ। गाईको सट्टा व्रतबन्ध नगरेका केटाहरूलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गराइन्छ। केटालाई तासको चोलो र जामा लाउन दिइन्छ, बडो हास्यास्पद हुन्छ। सिँगारेको पिरङ्गी टाउकोमा लगाइन्छ। गाईको अनुहार र लेखेको कागजले पिरङ्गी छोपेर छ्वालीको सिङ लगाएर दुई छेउमा कागजको पंखा भएको झन्डा लगाइन्छ। वास्तवमा यो काम गर्दाखेरि अथवा एक किसिमको कस्ट्युम लगाउँदाखेरि मानिसको मानसिक सन्तुलन पनि ज्यादै राम्रो हुन्छ भनिन्छ, किनभने त्यो संस्कृतिसँग आबद्ध हुन पुग्छ। त्यसैले पनि नृत्य गर्नु राम्रो हो भनिन्छ र नृत्यमा यहाँलाई थाहै छ कि परम्परागत वेशभूषाको लुगा लगाएर नृत्य गर्ने गरिन्छ, कुनै फर्मल या इन्फर्मल लुगा भन्दा पनि। त हामीले बुझ्नुपर्ने कुरा के छ भने यो गाई जात्रा मनाउँदाखेरि केटाको अनुहारमा जुन क्रिम पाउडर दलेर आँखामा गाजल लगाइन्छ त्यो अझ हास्यास्पद हुन्छ। टीका पनि लगाइन्छ अनि जुडा बनाइदिइन्छ अनि लाली लगाइन्छ, गालाहरू पनि रङ्गाइन्छन् अनि दुवैतिर भुइँमा लत्र्ने गरी पटुका बाँधिदिन्छन्। अरूबाट दान थापेको वस्तु राख्न एउटा झोला दिन्छन् हेर्नुहोस्। त्यसपछि त्यसलाई मूल ढोका बाहिर उभ्याएर पूजा गरेर नगर परिक्रमा गर्ने गर्छन्। फर्केपछि त्यही ढोकामा उभ्याई पूजा पनि गर्ने गरिन्छ। त यस्तो किसिमको जात्रा ज्यादै सान्दर्भिक जात्रा पनि हो र हामीले बुझ्नुपर्ने जात्रा पनि हो। जब तपाईँले ससाना बालबालिकाहरूलाई संस्कृतिमा यसरी मर्ज गराउनुहुन्छ भने अनि उनीहरू देश छोडेर कतै जाँदैनन्, आफ्नो देशभक्ति र आफ्नो राष्ट्र प्रेम पनि वृद्धि हुँदै जान्छ। तर आजभोलि अधिकांश नेपालका बाबुआमाले संस्कृतिको बारेमा पटक्कै कुनै पनि जानकारी दिँदैनन्। बस एउटै कुरा थाहा छ, बोर्डिङ स्कुल पढाउनु पर्छ, अङ्ग्रेजी बोले राम्रो हुन्छ, विदेश गए राम्रो हुन्छ, अथवा नेपालमा बस्नु बेकार हो। यस्ता कुराहरू गर्नाले वास्तवमै हामी जनचेतनाबाट नै कमजोर हुँदै गएका हुन्। हामीले त्यसैले पनि नेतृत्वलाई मात्रै दोष दिनु बेकार छ। यही भनाइको साथै अब आउनु श्रोता, एउटा ज्यादै मिठो गीत सुन्नुपर्ने बेला भएको छ र यो गीत वास्तवमै अहिलेको लागि सान्दर्भिक गीत भएको छ, बतास झैँ। यो बतासको सेरोफेरो त यतिखेर जुन पानी परिसकेपछिको जुन आकाश खुल्छ त्यतिखेरको बतासको मजा त अझ अर्कै हुन्छ। वास्तवमा द्रिप चामिङले अहिले आफ्नो नयाँ प्रोजेक्ट ल्याउनु भएको छ। उहाँको शब्द रचनामा अन्जु पन्तको स्वरमा शान्तिराम राईद्वारा सङ्गीतबद्ध यो गीत इन्जोय गर्नुहोस्। त्यसपछि हामी अझ पनि रोचक कुरा गर्नेछौँ गाई जात्राका विषयमा। Stay tune. हजुर, त कार्यक्रम ह्याप्पी लाइफमा अब भने हामी अझ एउटा रोचक कुरा गर्छौँ गाई जात्राको विषयमा। किनभने श्रोता, गाई जात्रा चलिरहेको छ र भदौ 3 गतेसम्म यहाँहरूले काठमाडौँमा प्रज्ञा भवन कमलादीमा गएर त्यो पनि इन्जोय गर्न सक्नुहुन्छ। र एउटा कति मिठो कुरा छ भने हाम्रो नेवार संस्कृतिले धेरै राम्रा कुराहरू सिकाएका छन्। नेवार संस्कृतिमा जुन भोज खाइन्छ त्यो टपरीमा राखेर बसेर जुन खाइन्छ त्यसमा भटमास हुन्छ, त्यसमा विभिन्न कुराहरू राखेको हुन्छ, अन्तिममा दही हुन्छ। यो कुराले गर्दा ज्यादै सन्तुलन अथवा ब्यालेन्स डाइट बनाइएको छ। वास्तवमा हामीले सङ्घीय यो जुन रूपान्तरण अब नेपालमा हुँदैछ, हरेक संस्कृतिबाट राम्रो कुरालाई लिन सक्यौँ भने हाम्रो जीवन सर्वश्रेष्ठ हुन्छ भन्ने कुरा आजको सन्दर्भले जनाउँछ पनि। वास्तवमा अघि नै मैले कुरा गरेँ कि जुन 365 भाग रोटी र फलफुल परिक्रमा बाटोमा अन्य गाई लिएर आउनेहरूलाई बाँड्ने प्रचलन छ, त्यो पनि एउटा समाजसेवाको भावना हो। यसरी गाईको रूप बनाएर कसैले एकजना, कसैले तीनजना अनि कसैले पाँचजनाको टोली बनाएर त्यहाँ हास्यास्पद तरिकाले विभिन्न किसिमको वेशभूषामा उनीहरू नाच्छन् र कसैले जात्रामा चलाउने छाता पनि ओढाउँछन् अनि कसैले बाजा समेत बजाउँछन्। वास्तवमा कसैले साँचेको गाई एउटा पठाउँछन्, कसैले एकजना बालकलाई बाबाजी जस्तो रूप बनाएर परिक्रमा गर्न पठाउँछन्। नेपालमा नेवार बस्ती भएका धेरै ठाउँमा यति राम्रो गाई जात्रा हुन्छ, यसको कुरा नै नगरौँ। ललितपुर, किर्तिपुर, बनेपा, धुलीखेल, पोखरा, बागलुङ यो ठाउँमा त सबैजना एक ठाउँमा जम्मा भएर धुमधामका साथमा गाई जात्रा मनाउँछन्। अझ भक्तपुर, भोजपुर, चैनपुर, बन्दीपुर यस्ता ठाउँमा त केटाहरूलाई गाई बनाएर वास्तवमा जात्रा गर्ने परम्परा नभए तापनि उनीहरूले बाँसको 10 हात जति अग्लो मन्दिरको आकार बनाएर कपडाले बेरेर बनाएको ताहाशा चारजनाले बोकेर नगर परिक्रमा गर्छन्। मरेको मान्छे पुरुष हो भने सेतो कपडाले बेरेर टोपी लाइन्छ अनि महिला भए सारी बेरेर टुप्पामा फुलगुच्छा बनाइन्छ। वास्तवमा यसमा मृतकको तस्बिरलाई झुन्ड्याइन्छ। यो एउटा ठूलो समवेदनाको पार्ट पनि हो। कसै कसैले माटोको साँडे बनाएर बाँसको पिरङ्गी माथि राखेर चारजनाले बोकेर बडो गजबले नगर परिक्रमा पनि गर्छन्। हजुर, त यहाँलाई इन्ट्रेस्टिङ लाग्यो होला, प्राय यहाँले सुन्नु भएको छैन होला यी सन्दर्भहरू। तर यस्ता सन्दर्भ हामी आगामी दिनमा पनि प्रस्तुत गर्नेछौँ। तर पालो रहेको छ इतरी, यो निकै नै मिठो गीत हट प्रपर्टीका रूपमा रहेका तिनै व्यक्तित्व शिशिर योगी सङ्गीत साधक जसले अम्बर गुरुङसँग पुरापुर 15 वर्ष साधना गरे, तिनै व्यक्तित्वसँग ज्ञानु राणाको कमब्याक भएको छ धेरै पछि। ज्ञानु राणासँग नारायण गोपालले समेत धेरै गीत गाएका छन्। त यी दुईको युगल गीतमा आधारित रहेको रत्न शमशेर थापाको शब्द रचनामा नारायण गोपालले दिएको सङ्गीत स्वयं नारायण गोपालले गाउन पाएका थिएनन्। तर यो भने एक्सक्लुसिभली आज हामीले सुन्न पायौँ। पुनः एकपटक शिशिर योगीलाई बधाई दिँदै छिन्नलता पुरस्कार प्राप्त गरेकोमा यो गीत इन्जोय। हजुर, त अन्त्यमा हामी गाई जात्राको यो सप्ताहमा के भन्छौँ भने हामी अहिले पश्चिमी सङ्गीतमा भुलिसकेका छौँ। यो हाम्रो लागि यति ठुलो घातक हो कि कुरै नगरौँ। यतिखेर म सम्झन्छु तिनै व्यक्तित्वहरूलाई जोसँग मेरो पनि राम्रो सामञ्जस्यता छ, कुटुम्ब ब्यान्ड। कुटुम्ब ब्यान्डका पवित्रलाई मैले निकै धेरै भेटेर यहाँहरूले ज्यादै राम्रो काम गर्नुभएको छ भनेर पनि मैले स्याबासी दिएको छु। कुटुम्ब ब्यान्डले गजब गरेको छ, संसारमा तहल्का मचाएको छ। त्यो के कारणले भने नेवारी परम्परामा भएका बाजाहरू संसारमा कहीँ पनि देखिँदैनन्। त्यो हो हाम्रो संस्कृति र सङ्गीत भनेको। त्यहाँनिर के हुन्छ भने धिमे बाजा, अझ ब्यान्ड बाजा बजाएर काहा बाजा भन्ने एउटा हुन्छ, त्यो फुकेर बजाइन्छ। मानिसहरू दुई दुईजनाको जोडी बनाएर दुवै हातले एक दुई हात जतिको लट्ठी समाएर घिन्ता घिसी त्वाक्क भन्ने बोलमा बाजा बजाएर लट्ठी चुदाएर खेल्दै अगाडि बढ्ने गर्छन्। यो दिन मानिसहरू बेरूप हुने गरी श्रृङ्गार गरेर अर्धङ्गी लुगा लगाएर बहुला जस्तै बनेर मुखमा जथाभावी पोतेर घुम्न पनि आउँछन्। यो भन्नुको अर्थ के हो भने मानव जीवन वास्तवमा एउटा क्रेजी अथवा थाहा नपाइने एउटा रहस्यमयी जीवन हो। त्यसकारणले मृत्यु अवश्यम भावी भएको हुनाले हरेक पल हामी खुसी हुन सक्नु पर्दछ र एक प्रकारको क्रेजी पनि हुनुपर्छ भन्ने यो कुरा जनाइएको हो। साँझ गिज्याइने किसिमले बेरूप गरेर ख्याल घुम्ने गरिन्छ अनि सडक नाटक पनि देखाइन्छ। हेर्नुहोस्, शासनबारे चित्त नबुझेको कुरादेखि लिएर नेताहरूलाई पनि व्यङ्ग्य गरिन्छ अनि सचेतता दिलाइन्छ। त्यसैले हाम्रो बटम लाइन के हो भने वास्तवमा गाई जात्राको अध्ययन गर्नुभयो भने धेरै नै कुरा थाहा पाउनुहुन्छ। रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूले पनि यसका बारेमा सत्य तथ्य लेख्छन् भन्ने जरुरी छैन। यहाँले अझ पनि रिसर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि संस्कृति भएको ठाउँमै जानुपर्छ, आफूले हेर्नु पनि पर्छ। आजभोलि कोठामै बसेर महत्त्व लेखेका हुन्छन् पत्रकारले, त्यो राम्रो पनि होइन। कतिपय अवस्थामा त रामायण भजन पनि गाउने चलन छ। अर्थपूर्ण जीवन बिताएका सामाजिक प्रतिष्ठा भएको मान्छे बितेको हो भने उसको जीवनको उल्लेखनीय गाथाबारे वर्णन गर्नुपर्दछ, गीत गाउनु पर्दछ। त्यो कुरा पत्रकारहरूले कहिले पनि गर्न सकेनन्। हाम्रो देशमा वास्तवमा यो कुराले के बुझाउँछ भने भगवान बुद्धले जसरी गयामा रहेको बोधिवृक्षको मुनि बसेर ध्यान गरेर क्लेशमार, मृत्युमार र देवमार आदिमाथि विजय प्राप्त गरेको दिन हो भनेर पनि धेरै कमलाई सायद थाहा होला। त्यसैले यो दिन चैत्य पूजा गरिन्छ र बहिद दर्शन गरेर बुद्धप्रति आभार प्रकट गरिन्छ। त्यसैले विश्वमै अचम्मको यो एउटा मानिने गजबको प्रसङ्गको यो गाई जात्राको एक्सक्लुसिभ वर्णनका साथै प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ह्याप्पी लाइफबाट यो एउटा गीत जुन रेनी सिजनको बेला छ, वर्षातमा उनी रुच्दा, यो टीका भण्डारीले दिनुभएको ज्यादै राम्रो अपिलिङ एट्र्याक्टिभ गीत पनि हो र यो गीतमा भने शब्द पनि त्यस्तै प्रखर गीतकारले रच्नु भएको छ र उहाँ हुनुहुन्छ श्री पुरुष ढकाल। रामकृष्ण ढकालको आग्रह एल्बममा रहेको यो रामकृष्ण ढकालको स्वरमा आबद्ध गीतका साथै आजको यो समग्र कार्यक्रमबाट गाई जात्रा स्पेसलको वर्णनबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.